डिभाइस एन्ड सर्किट्सको जेनर डायोड एज a voltage रेगुलेटरसँग related question थियो। सो क्वेसन पढौँ है त। क्वेसनमा हामीलाई के भनेको छ भने determine the following parameter for a given circuit diagram, जसमा हामीले तिनवटा केसेसहरू दिएको छ। फर्स्टमा हामीले निकाल्नु पर्ने छ the output voltage, त्यसपछि हामीले निकाल्नु पर्ने छ voltage drop across the series resistance, and थर्डमा हामीलाई निकाल्नु पर्ने छ करेन्ट थ्रु the Zener diode. र हामीलाई एउटा इक्विभ्यालेन्ट सर्किट दिएको छ र यहीबाट हामीले चाहिँ यी तिनवटा केसेसहरूलाई आन्सर निकाल्नु छ। सो यसलाई सल्भ गरौँ है त। सल्भ गर्नको लागि हामीलाई दुईवटा केसेस आउनुपर्ने हुन्छ, either diode on or diode off case. So हेरौँ है त, डायोड अन कति बेला हुन्छ त? डायोड अन त्यति बेला हुन्छ जब हामीले निकालेको भोल्टेज जेनर भोल्टेजभन्दा के हुन्छ, ठुलो हुन्छ। र डायोड अफ त्यति बेला हुन्छ जब हामीले निकालेको भोल्टेज जेनर भोल्टेजभन्दा थोरै हुन्छ or voltage is less than VZ। त्यति बेला हाम्रो डायोड के हुन्छ, अफ हुन्छ। र यो कसरी थाहा पाउने त? यो थाहा पाउने हामीले हामीलाई दिएको इक्विभ्यालेन्ट सर्किटमा भोल्टेज डिभाइडर रुल अप्लाई गरेर। जब हामीले भोल्टेज डिभाइडर रुल अप्लाई गर्छौँ र आएको भ्याल्यु जेनर भोल्टेजभन्दा ठुलो भयो भने, ठुलो ग्रेटर देन भयो भने त्यो के हुन्छ त, जेनर डायोड अन हुन्छ, र सानो भयो भने के हुन्छ, जेनर डायोड अफ हुन्छ। अब त्यसपछि जब जेनर डायोड अन हुन्छ त्यसपछि हामीले के गर्छौँ त, when Zener diode is on, replace the Zener diode by voltage source with value VZ। Okay, so हामीले के गर्छौँ त, हामीले सर्किट बनाउँछौँ र जुन हामीलाई दिएको डायोड हुन्छ डायोडलाई हामीले रिप्लेस गरेर त्यसमा एउटा भोल्टेज सोर्स राखिदिन्छौँ with the value of VZ, right. जुन भिजेडको हामीलाई भ्याल्यु दिएको हुन्छ त्यही भ्याल्यु राखेर हामीले एउटा भोल्टेज सोर्सले रिप्लेस गरिदिन्छौँ डायोडलाई। र हाम्रो जहिले पनि कस्तो हुन्छ भने लोड भोल्टेज र जेनर भोल्टेज जहिले पनि इक्वल हुन्छन्, साथसाथै हाम्रो आउटपुट भोल्टेज पनि त्यही नै हुन्छ। VL is equal to VZ भनेको load voltage is equal to के हुन्छ त, जेनर भोल्टेज हुन्छ। त्यसपछि टोटल करेन्ट, यी प्यारामिटरहरू चाहिँ हामीलाई चाहिँ निकाल्नुहोस् भनेर भनिएको हुन्छ। सो यो फर्मुलाहरू जान्न एकदमै जरुरी छ। सो फर्स्टमा छ टोटल करेन्ट। टोटल करेन्ट कसरी निस्किन्छ त, जब हामीले input voltage minus Zener voltage by series resistance गर्छौँ त्यसरी हाम्रो टोटल करेन्ट निस्किन्छ, that is V in minus VZ by RS। त्यसपछि आइएल, आइएल भनेको के हो त, आइएल भनेको लोड करेन्ट जुन यसमा भएको छ लोड करेन्ट। लोड करेन्ट कसरी निकालिन्छ त, हाम्रो बेसिकली I भनेको त के हुन्छ त, भोल्टेज बाई रेजिस्टेन्स हुन्छ। सो भिएल बाई आरएल भन्यो, भिएल बाई आरएल हामीले अप्लाई गऱ्यौँ भने के हुन्छ त, हाम्रो लोड करेन्ट आउँछ। त्यसपछि छ आइजेड। आइजेड भनेको जेनर करेन्ट। जेनर करेन्ट कसरी फाइन्ड गरिन्छ त, जब हामीले टोटल करेन्टमा लोड करेन्ट घटाइन्छ हाम्रो आइजेड आउँछ। आइजेडमा हामीले के गर्छौँ त, टोटल करेन्ट जुन हाम्रो यो फर्मुला लागेर आएको हुन्छ त्यसमा हामीले लोड करेन्टलाई सबट्र्याक्ट गरिदिन्छौँ, सो हाम्रो आइजेड आउँछ। त्यसपछि छ भिएस। भिएस भनेको चाहिँ हाम्रो सोर्सको भोल्टेज भयो कि त्यो कति छ त, र हामीले भिएस थाहा पाउनको लागि अथवा यसलाई हामीले voltage source across series resistance भन्न सकिन्छ त्यो भनेर क्वेसन सोधिएको हुन्छ। सो भिएस कसरी आउँछ त, भिएस भनेको हामीले total current into series resistance गर्छौँ, I into RS, that is total current I into series resistance गऱ्यौँ भने हाम्रो भिएस आउँछ। त्यसपछि छ हाम्रो पिजेड। पिजेड भनेको हामीले पावर भन्न सक्छौँ, जेनर डायोडको पावर। यसलाई चाहिँ हामीले पावर डिसिपेसन भनेर पनि सोधिएको हुन्छ। सो पावर भन्ने बित्तिकै के हुन्छ त, हाम्रो भोल्टेज इन्टु करेन्ट हुन्छ, भी इन्टु I. So त्यो भएर कसो हुन्छ त, पावर भनेको चाहिँ हाम्रो भिजेड इन्टु आइएल हुन्छ। जुन हामीले यसमा दिएको जुन भिजेड हुन्छ त्यो into Zener current IZ, that is VZ into IZ। Okay, अब हेरौँ डायोड अफ केस, कि डायोड कति बेला अफ हुन्छ त। अघि नै मैले भनिसकेँ, जब हामीले निकालेको भोल्टेज जेनरल भोल्टेजभन्दा लेस हुन्छ हाम्रो के हुन्छ त, डायोड अफ हुन्छ। सो डायोड अफ हुने केसमा हामीले के गर्छौँ त, when Zener diode is off replace Zener diode by open circuit. हामीले जुन हामीलाई दिएको डायोड हुन्छ त्यसलाई रिप्लेस गरेर हामीले ओपन सर्किट बनाइन्छौँ। एन्ड we know that कि ओपन सर्किटमा कहिले पनि के हुन्छ त, करेन्ट फ्लो हुँदैन। त्यही भएर हाम्रो जेनर करेन्ट केस के हुन्छ त, जिरो हुन्छ when diode is off. Diode off हुने केसमा हाम्रो के हुन्छ त, जेनर डायोड जिरो हुन्छ, जुनले गर्दाखेरि चाहिँ हाम्रो टोटल करेन्ट भनेको आइजेड प्लस आइएल हो, राइट। सो आइजेड त जिरो छ, त्यही भएर I is equal to के हुन्छ त, आइएल हुन्छ। I is equal to जे लोड करेन्ट हुन्छ त्यही हुन्छ। र हामीलाई थाहा छ लोड करेन्ट हामीले कसरी निकाल्छौँ, आरएल बाई भिएल गर्छौँ अथवा भिएल बाई आरएल गर्छौँ। अब त्यसपछि लोड करेन्ट आइएल, आइएल भनेको के छ त, भिएल बाई आरएल छ, लोडको भोल्टेज बाई लोडको रेजिस्टेन्स, राइट। त्यसपछि भिएस, भिएस भनेको त अघिकै भइहाल्यो, I into RS. And then PZ, यसमा मेन हेर्नु भनेको पिजेड हो, किनकि हामीलाई डायोड अफ भएको केसमा हामीलाई पावर निकाल भनेर सोधिएको हुन्छ। सो त्यसमा चाहिँ हामीले मिस्टेक गर्न सक्छौँ। सो यो बुझ्ने कि ओपन सर्किट छ, करेन्ट फ्लो हुँदैन, So IZ is equal to 0, जसले गर्दाखेरि हाम्रो पावर पनि के हुन्छ? जिरो हुन्छ। डायोड अफ भएको केसमा, डायोड अफ भएको केसमा के हुन्छ त? पावर जिरो हुन्छ। भिजेड भयो, आइजेड के हुन्छ? आइजेड त जिरो हुन्छ, करेन्ट फ्लो हुँदैन। That's why VZ into IZ is equal to 0। So हाम्रो पावर पनि जिरो हुन्छ। अब हामी के गर्छौँ त? यहाँ भएको यो जेनर डायोडलाई रिमुभ गर्छौँ र यसको यो अक्रसको ओपन सर्किट भोल्टेज फाइन्ड गर्छौँ। सो यसलाई नयाँ सर्किट ड्र गरौँ। भोल्टेज, ओके, के गर्छौँ त? जेनर डायोडलाई रिमुभ गर्छौँ र ओपन सर्किट भोल्टेज फाइन्ड गर्छौँ। ओके, डायोडलाई मैले रिमुभ गरिदिएँ र एउटा यसमा ओपन सर्किट ड्र गरेँ। यो भनेको हाम्रो के भयो त? भिइन भयो। यताको भयो हाम्रो लोड रेसिस्टर। ओके, सो हामीले यसलाई जहिले पनि के भन्छौँ त? यसलाई भन्छौँ हामीले लोड रेसिस्टर आरएल, यसलाई भन्छौँ हामीले सिरिज रेजिस्टेन्स आरएस र यसलाई भन्छौँ हामीले भी इन अथवा इनपुट भोल्टेज, जसले भन्छौँ हामीले भी इन। भी इन कति दिएको छ हामीलाई? 120 भोल्ट दिएको छ र हाम्रो भिजेड कति छ? भिजेड छ हाम्रो 50 भोल्ट। अब के गर्छौँ त हामी? अब हामी यसमा भोल्टेज डिभाइडर रुल अप्लाई गर्छौँ र भोल्टेज निकाल्छौँ र फाइन्ड गर्छौँ कि हाम्रो डायोड अन छ अथवा अफ छ। Okay, so voltage divider rule apply गरौँ। भोल्टेज डिभाइडर रुल के हुन्छ त हाम्रो? RL by RL plus RS into V in, right? V by RL by RL plus RS into V in हुन्छ। सो हाम्रो लोड रेसिस्टेन्स आरएल भनेको के छ त? हाम्रो लोड रेसिस्टेन्स आरएल भनेको छ 5 किलो ओम, सो 5 नै राखौँ। त्यसपछि आरएल, फेरि आरएल भनेको छ 5 राखौँ। त्यसपछि सिरिज रेजिस्टेन्स आरएस कति छ त? 5 छ। सो 5 इन्टु इनपुट भोल्टेज कति छ हामीसँग? 120, सो 120। यसलाई क्यालकुलेट गरौँ। ओके, हाम्रो कति आयो त? हाम्रो आयो 60 भोल्ट। अब हामी के गर्छौँ त? डायोड अफ छ अथवा अन छ त्यो केस फाइन्ड आउट गर्छौँ। सो हाम्रो भोल्टेज कति आयो त? हाम्रो भोल्टेज आयो 60 भोल्ट र हाम्रो भिजेड अथवा जेनर भोल्टेज कति छ त? हाम्रो 50 भोल्ट छ, राइट? हाम्रो भिजेड छ 50 भोल्ट भनेपछि के भयो त? हामीले निकालेको अथवा क्यालकुलेट गरेको भोल्टेज चाहिँ ठुलो भयो भिजेडसँग। र अघि मैले के भनेको थिएँ, जब भी चाहिँ ग्रेटर देन भिजेड हुन्छ त्यो केसमा के हुन्छ त? डायोड अन हुन्छ। के हुन्छ? Now diode के भयो? डायोड is on भनेपछि हामीले के गर्छौँ त? डायोड अन भएको केसेसहरू अप्लाई गरेर आन्सरहरू फाइन्ड आउट गर्छौँ। सो फर्स्टमा हामीलाई के भनेको छ भने, फर्स्टमा हामीलाई भनेको छ the output voltage, right? अब हामी के गर्छौँ त? डायोड त अन भयो भनिसकेपछि हामीले अब के गर्छौँ, हाम्रो अघि डायोडलाई रिप्लेस गरेर हामीले चाहिँ त्यसमा एउटा भोल्टेज सोर्स राखिदिन्छौँ। हामीले के गर्छौँ त? डायोड अन भयो। सो डायोड अन भएको केसमा हामीले के गर्छौँ, जेनर डायोडलाई के गर्छौँ, जेनर डायोडलाई हामीले एउटा भोल्टेज सोर्सले रिप्लेस गर्छौँ। यता त हाम्रो इनपुट भोल्टेज भइ नै हाल्यो, यता हाम्रो लोड रेसिस्टर 120 र हाम्रो भिजेड कति थियो, भिजेड थियो 50 भोल्ट। ओके, सो फर्स्टमा हामीलाई के भनेको छ, फर्स्टमा हामीलाई भनेको छ the output voltage, right? हामी के निकाल फाइन्ड आउट गर्छौँ, आउटपुट भोल्टेज फाइन्ड आउट गर्छौँ। फर्स्टमा हामीलाई भनेको छ आउटपुट भोल्टेज। सो हामीले के बुझ्नुपर्छ भने हाम्रो चाहिँ जेनर भोल्टेज र आउटपुट भोल्टेज जहिले पनि इक्वल हुन्छ, अथवा जेनर भोल्टेज आउटपुट भोल्टेज र लाइन भोल्टेज अथवा लोड भोल्टेज जहिले पनि इक्वल हुन्छ। सो हामी के गर्छौँ, भिजेड इक्वल्स भी आउट गर्छौँ, भिजेड इक्वल्स भी आउट गर्छौँ र हाम्रो भिजेड कति छ, भिजेड भनेको 50 भोल्ट छ। सो हाम्रो आउटपुट भोल्टेज पनि के हुन्छ त, हाम्रो आउटपुट भोल्टेज पनि 50 भोल्ट हुन्छ। एउटा क्वेसन हामीले सल्भ गऱ्यौँ। त्यसपछि हाम्रो सेकेन्डमा के छ त, हाम्रो सेकेन्ड केसमा के भनेको छ भने find voltage drop across the series resistance. हामीले के फाइन्ड गर्नु छ, voltage drop across the series resistance. Series रेजिस्टेन्सको अक्रसको voltage drop find गर्नु छ। So voltage drop across series resistance जुन हो हाम्रो आरएस, राइट। हामी के गर्छौँ त, अघि हामीले फर्मुलामा हेरेको थियौँ, जब हामीलाई यस्तो क्वेसन दिएको हुन्छ, जब हामीलाई के भनेको हुन्छ त भोल्टेज रेजिस्टेन्स फाइन्ड गर्ने भनेको हुन्छ, त्यो केसमा हामीले के गर्छौँ त, हामीले भिएस के गर्छौँ, I into RS गर्छौँ, राइट। सो अब हामीले त टोटल करेन्ट I निकाल्नु पर्यो। आई भनेको के हुन्छ त, आई भनेको हाम्रो हुन्छ input voltage minus zener voltage by series resistance, that is V in minus VZ by RS. So V in minus VZ by RS. So हाम्रो इनपुट भोल्टेज कति छ त, हाम्रो इनपुट भोल्टेज छ इनपुट भोल्टेज छ हाम्रो 120 भोल्ट र त्यसपछि हाम्रो जेनर भोल्टेज भिजेड भनेको 50 भोल्ट छ बाई सिरिज रेजिस्टेन्स आरएस भनेको कति छ त 5 किलो ओम छ। सो हामी त्यही त्यही भ्यालुहरू राखेर क्यालकुलेट गर्छौँ। V in 120 minus VZ 50 by series resistance 5, 120 minus 50 by 5 कति आयो त हाम्रो 14 MA आयो, 14 MA आयो। आई निकाल्यौँ। अब हाम्रो फर्मुला चाहिँ के छ त, हाम्रो फर्मुला छ VS is equal to I into RS. I कति आयो हाम्रो, आई आयो हाम्रो 14। सो 14 इन्टु हाम्रो सिरिज रेजिस्टेन्स कति छ, 5 छ। सिरिज रेजिस्टेन्स कति छ हाम्रो, 5 छ। सो हामी यही 5लाई पुट गर्छौँ यसमा, 5, यसलाई क्यालकुलेट गरौँ, 70। हाम्रो कति आयो त 70 भोल्ट आयो सेकेन्डको आन्सर। अब हामी जाउँ थर्डमा। थर्डमा हामीलाई के भनेको छ भने current through the Zener diode. हामीलाई के निकाल्नु छ, जेनर डायोडको अक्रसको करेन्ट निकाल्नु छ। सो यसलाई फाइन्ड गरौँ। So current through Zener diode भनेको के भनेको त हामीलाई आइजेड निकाल भनेको। सो आइजेडको फर्मुला हामीसँग के छ, IZ is equal to I minus IL अथवा total current minus load current छ। सो हामी यसलाई फाइन्ड गरौँ। हामीले आईको भ्यालु त हामीसँग छँदैछ। आइजेड भनेको के भने मैले I minus IL, हामीसँग आईको भ्यालु छ, अघि हामीले फाइन्ड गऱ्यौँ, आईको भ्यालु छ हामीसँग 14 MA र अब आइएल निकाल्नु पऱ्यो। र अघि मैले के भनेको थिएँ त, हामीले जब लोड करेन्ट निकाल्ने बेलामा हाम्रो फर्मुला के हुन्छ त VL by RL, because I current भनेको जहिले पनि के हुन्छ त voltage by resistance छ, VL by RL. So हामी के गर्छौँ त पहिला आइएल निकाल्छौँ, IL that is VL by RL. अब भिएल कति लेख्ने त, भिएल कति लेख्ने भन्दा यो के हो त, यो हाम्रो आरएल हो र यता हाम्रो के हुन्छ, यता हाम्रो हुन्छ आइएल। यो अक्रसको लागि हामीले के भन्छौँ त भिएल भन्छौँ। भनिसकेपछि भोल्टेज के हुने भयो त VL is equal to VZ हुने भयो। भोल्टेज के छ त यसरी सेम हुन्छ। सो के हुने भयो त भिएल is equal to हाम्रो भिजेड नै हुन्छ। फर्मुलामै अघि हामीले के भन्यौँ त VL is equal to VZ हुन्छ, VL is equal to VZ हुन्छ भनेपछि हामीले के लेख्छौँ त त्यही भिजेडकै भ्यालु नै लेख्छौँ 50, that is हाम्रो आरएल कति छ 5 छ। सो हाम्रो कति आउनु भयो त 10 आउने भयो, राइट, 10 MA। अब हामी त अब हामीसँग आईको भ्यालु पनि भयो, आइएल पनि भयो। अब के गर्छौँ त आई छ हामीसँग 14 माइनस हामीसँग लोड करेन्ट छ 10 भनिसकेपछि कति आयो त हाम्रो 4 MA आयो। सो हाम्रो फाइनल आन्सर यति नै भयो, जहाँ हामीले आउटपुट भोल्टेज निकाल्यौँ 50 भोल्ट, त्यसपछि हामीले भोल्टेज अक्रस सिरिज रेजिस्टेन्स जुन भिएस थियो त्यो निकाल्यौँ हामीले 70 भोल्ट र लास्टमा हाम्रो current through Zener diode IZ कति निकाल्यौँ त 4 MA निकाल्यौँ। सो यसरी नै हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। यो चाहिँ रिपिटेडली आइरहेको क्वेसन हो इयर वाइज र यो चाहिँ एकदम सजिलो पनि छ र बुझ्न पनि र गर्न पनि सजिलो छ। सो भिडियो मन परेको भए